दर्शकवृन्द नमस्ते। शिलापत्रको कार्यक्रम the point of भ्यूमा हार्दिक स्वागत छ। नेपाली कङ्ग्रेस 15औं महाधिवेशनमा प्रवेश गरेको जस्तो आभास मिल्ने गरेका गतिविधि भइरहेका छन्। कङ्ग्रेसका नेताहरूले जसरी देश दौडा गरिरहनु भएको छ, त्यसमा डाक्टर शेखर कोइराला पनि सभापति हुने चाहना बोकेर नै देश दौडामा लागेको हुनुपर्छ। र अहिले खास गरेर एक थरी नेताले पनि उहाँलाई भनिरहनु भएको छ कि उहाँ नै सभापतिको उम्मेदवार हुनुपर्छ, कङ्ग्रेसको 15औं महाधिवेशनदेखि चाहिँ कोइराला परिवारमा सभापति आउँछ भन्ने ढङ्गको पनि कतिपय नेताहरूको हामी बहस सुन्छौँ। र यो कङ्ग्रेसको 15औं महाधिवेशनको विषय अनि अर्को चाहिँ दुई तिहाई बहुमतवाला जुन अहिले केपी शर्मा ओलीले नेतृत्व गरेको कङ्ग्रेस एमालेको सरकारको काम कारबाही अनि भारत चाहिँ नेपालसँग चाहिँ जुन सम्बन्ध छ, यो सम्बन्धमा कतै तिक्तता उत्पन्न भएको, कतै समस्या उत्पन्न भएको भन्ने आभास पनि भइरहेको छ। र परराष्ट्र मामिलाका जानकारहरूले यसमाथि टिप्पणी गरिरहेका छन् कि प्रधानमन्त्री केपी शर्मा ओलीको पहिले चीन भ्रमण भइसकेपछि भारत रुष्ट भएको भन्ने पनि छ। अब भारतसँग नेपालको सम्बन्ध कसरी सुमधुर बनाउन सकिन्छ, यी यावत विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ नेपाली कङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालसँग। डाक्टर साहब स्वागत छ।
धन्यवाद।
2082 को मङ्सिरमा हुने महाधिवेशनबाट नै प्रसङ्ग उक्काउँछु। यो महाधिवेशनमा समयमै भयो भने उहाँ शेखर कोइराला डाक्टर उहाँ सभापति हुने गरी अगाडि बढ्नु भएको हो अहिले
पहिलो कुरा 82मा महाधिवेशन नहुनुपर्ने कारण केही देखाएको छैन। हामीले म्याद यस्तो बेला थप्छौँ जुन बेला महाधिवेशन गर्न असहज हुन्छ। गएको 3 वर्षमा असहज परिस्थिति केही पनि देखाएको छैन। समयमा देशको निर्वाचन भएको छ, समयमा अरू सबै कामहरू अगाडि बढाएको छ। त्यसैले अहिले पनि मैले आशा गर्ने हो कि जिम्मेवारी पार्टीमा लिएर बस्नुभएको साथीहरूले समयमा महाधिवेशन गर्ने काम गर्नुहोला। समयमा महाधिवेशन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरामा आशंका चाहिँ जागृत भएको छ, आम रूपमा पनि भएको छ। मलाई पनि आशंका लागेको छ कि यही तरिकाले त हुन्न। म धेरैपल्ट महाधिवेशन तयारी गर्ने काममा लागेको हुनाले महाधिवेशन हुनुभन्दा झन्डै 2 वर्ष अगाडिदेखि तपाईँले भनेका थुप्रै कामहरू हुन्छन्। यतिखेरसम्म आइपुग्दाखेरि त जिल्लाको के अरे स्थानीय तहको अधिवेशनहरूको प्रक्रिया प्रारम्भ गर्ने कुरा सुनिश्चित भइसकेको हुन्छ। यतिखेरसम्म आइपुग्दाखेरि क्रियाशीलको अन्तिम केही रूप दिन बाँकी रहेको बाहेक सबै चिज टुङ्गिसकेको हुन्छ। त्यो भएको छैन। त्यसैले मलाई पनि चिन्ता छ,
समयमै महाधिवेशन हुँदैन भनेर?
त्यो हुँदैन भनेर, तर हुनपर्छ, नहुनुपर्ने कुनै कारण छैन। हामी एकदमै नर्मल टाइम पिरियडमा हिँडेका छौँ, केही पनि असाधारण चिज देशमा भएको छैन। मलाई चिन्ता यस कारण छ कि पार्टीको जिम्मेवारीमा बसेका साथीहरू पनि पहिले पनि थपिने गरेको थियो, त्यसैले सबैले थप्नु स्वाभाविक हो भन्नुहुन्छ। पहिले कुन कुन बेलामा भएको थियो, काङ्ग्रेसको महाधिवेशनभन्दा अगाडि कहिले भएको थियो, त्योभन्दा अगाडि कहिले भएको थियो सोच्ने हो भने संविधान बनाउने बेलामा संविधान काङ्ग्रेसको महाधिवेशन रोकेर संविधान बनाउने काम गर्नु पर्दाखेरि काङ्ग्रेसको महाधिवेशनलाई समय थपेका थियौँ हामीले, होइन। अब सधैँ यही चिज थप्छौँ भनेर भन्ने चाहिँ उचित हुन्न भन्ने मलाई लाग्छ। त्यसैले जिम्मेवारी भएको साथीहरूले सबैले थपेका छन् भन्ने भन्दा समयमा महाधिवेशन गर्ने तयारी गर्नुपऱ्यो। भोलि उहाँले महाधिवेशन समय पुगेन, 1 महिना ढिलो हुने भयो, 1.5 महिना ढिलो हुने भयो भन्दा भन्दा कारण त चाहिएला नि त। यसै हामी गर्नु पर्दैन भनेर बस्न पाइन्छ भन्ने मलाई लाग्दैन। अब शेखरजीको कुरा त शेखरजी आफै उहाँ उम्मेदवार हुने कुरा स्वाभाविक पनि हो, उहाँ आफै पनि भनिरहनु भएको छ। त्यसैले तपाईँले मौकालाई उपयोग गरेर शेखरजीसँगै कुनै बेला कुरा गर्नुभयो भने अझ प्रष्ट रूपमा आफ्नो उम्मेदवारीको औचित्य उहाँले राख्नुहुन्छ। मैले देख्दा उहाँको उम्मेदवारी स्वाभाविक हो भन्ने लाग्छ मलाई, प्राकृतिक छ, स्वाभाविक हो। त्योभन्दा बढी तपाईँले मसँग खोज्नुभयो भने म धेरै व्याख्या गर्न सक्ने हुन्न नि त।
उहाँ आगामी 15औं महाधिवेशनबाट सभापति हुने गरेको त्यस्तो वातावरण चाहिँ मिलेको पाउनुहुन्छ पाउनुहुन्न?
म विश्लेषक होइन, म राजनीति गर्ने हुँ, म काङ्ग्रेसको मान्छे हुँ, काङ्ग्रेसको केन्द्रीय सदस्य हुँ। कसरी काङ्ग्रेसको राजनीति अगाडि जाने, काङ्ग्रेसको राजनीतिमा काङ्ग्रेसको महाधिवेशनमा उम्मेदवारहरू कसरी हुने, कसलाई मैले सहयोग गर्ने, आफू के गर्ने, यी सबै विषय मैले निर्णय गर्ने विषय हो कि मैले बेला आएपछि महाधिवेशन सुनिश्चित भएपछि यी विषयमा तय गर्दै अगाडि बढ्ने हो नि त। अहिले म मूल्याङ्कन गर्ने काम त तपाईँहरूको हो, पत्रकार साथीहरूको हो। तपाईँहरू विश्लेषण गर्नुहोस् काङ्ग्रेसमा कसको परिस्थिति राम्रो छ, को सभापति होला जस्तो छ, को भए जाति हुन्छ भन्ने। मैले काङ्ग्रेसलाई कसलाई बनाउँदाखेरि काङ्ग्रेसको भविष्य अझ सुनिश्चित हुन्छ, काङ्ग्रेसले अघिल्लो 74 चुनावभन्दा 79 चुनावमा आफ्नो समर्थन आधार गुमाएको छ, समर्थन कसरी बढाउन सकिन्छ, कसलाई अगाडि बढाउँदाखेरि अहिले देशभरि भएको सरकारहरूलाई अझ बढी क्रियाशील बनाएर काम गर्न सकिन्छ, स्थानीय तहको सरकारलाई क्रियाशील बनाउन सकिन्छ, प्रदेशका सरकारहरूलाई क्रियाशील बनाउन सकिन्छ, त्यसबाट जनताको बिचमा कसरी काङ्ग्रेसप्रतिको विश्वासलाई बढाउन सकिन्छ त्यतातर्फ सोच्ने। म त काम गर्ने मान्छे भएको हुनाले मैले मूल्याङ्कन गर्ने विश्लेषण गर्ने विषय भएन, त्यो त तपाईँहरूको काम हो। तपाईँहरू हामी त बेला बेलै काममा छौँ नि त, तपाईँहरू पत्रकारिता हुनुहुन्छ, म नेपाली काङ्ग्रेसको मान्छे हुँ होइन, आफ्नो आफ्नो जिम्माको काम गर्ने हो नि त हामीले।
जे भए पनि उहाँ तयारीमा त हुनुहुन्छ। अहिले हामी देख्छौँ कि अब उहाँ सभापतिको दौडमै त्यसकै लागि तयारीमा देख्छौँ हामी। अब जे होस्, भोलि उहाँले उम्मेदवारी घोषणा गरेर अगाडि बढ्नु आफ्नो त्यो राजनीतिक अधिकारको विषय पनि भयो, किनभने उहाँ
मैले अधिकारको मात्रै भने होइन, तपाईँले मेरो कुरा सुन्नु भएन। मैले के भने उहाँ उम्मेदवार हुने कुरालाई स्वाभाविक र प्राकृतिक देखाएको छु मैले भने, मैले भन्ने कुरा त भनिसकेँ नि मैले होइन।
अब उसो भयो नि, अब कङ्ग्रेस चाहिँ अब जुन एउटा अहिले सत्ताको चाहिँ एउटा प्रमुख घटक पनि हो कङ्ग्रेस होइन। अब तर पनि यो अहिलेको सरकार को विषयमा जुन एउटा कङ्ग्रेसको डाक्टर शेखर कोइरालाले नेतृत्व गरेको फरक विचार समूहले अहिले विरोध गरेको नै हामी पाउँछौँ। खास गरेर चाहिँ के हो भने जनतामा जुन आशा जगाउने गरी यो सरकारले काम गर्न सकेन भन्ने छ, तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
तपाईँले मलाई पटक पटक विचार समूहको विचार खोज्नुभयो भने मैले दिन सक्दैन।
अथवा समग्रमा कङ्ग्रेसको नेताको हैसियतबाट तपाईँले भन्नुपर्दा यो
होइन सुन्नुहोस् न, मलाई सुन्नुहोस् मलाई काङ्ग्रेसको एकजना मान्छेका रूपमा तपाईँले मलाई सोध्नुभयो, मेरो व्यक्तिगत विवेकको कुरा गर्नुभयो भने म तपाईँलाई भन्छु, तपाईँले मलाई पहिले यहाँ आउँदाखेरि तपाईँलाई हामी यहाँ काङ्ग्रेसको मान्छेका रूपमा होइन, काङ्ग्रेसको एउटा विचार समूहको मान्छेका रूपमा तपाईँसँग कुरा गर्दैछु, त्यस अनुसार उभिएर बोल्नुहोस् भन्नुभयो भने मलाई कठिनाइ गर्नु पार्नुहुन्छ तपाईँले।
तपाईँले जवाब दिनुहोस् न, कङ्ग्रेसकै नेताको हैसियतमा, कङ्ग्रेसको एकजना नेताको हैसियतबाट हेर्दा, कङ्ग्रेसको एकजना नेताको दृष्टिबाट हेर्दा अहिलेको सरकारको काम कारबाही जनतालाई विश्वास जगाउने गरेको, जनतामा आशा जगाउने गरेको त्यस्तो पाउनुहुन्छ पाउनुहुन्न?
अनि मैले सुरुदेखि भने कि म यो सरकार यो गठबन्धन बन्नुभन्दा पहिले पनि हामीले बनाएको संविधानको अभ्यासको क्रममा एउटा पार्टीको स्वाभाविक रूपमा बहुमत नआउने खालको परिस्थिति देखियो। त्यसैले एउटा पार्टीको बहुमत आउने, तर बहुमत आउने काम गर्दाखेरि पनि जसरी संविधानले एउटा समावेशी र सहज रूपमा आम निर्वाचन जितेर आउन कठिनाइ हुने समुदायहरूलाई संसदमा पुर्याउनका लागि गर्नुपर्ने आवश्यक प्रबन्धहरूको सबै व्यवस्था गर्यो। एउटा बलियो उपलब्धि भएको छ समानुपातिक प्रणाली पनि राखेर। तर समानुपातिक प्रणालीबाट धेरैजना आउने क्रम हुँदाखेरि चाहिँ एउटा कुनै पार्टीले बहुमत ल्याउने परिस्थिति भएन। काङ्ग्रेस एमाले जस्ता सबभन्दा ठुला पार्टी भनेको अघिल्लोपल्ट एमाले माओवादीसँग गठबन्धन बनाएर गरेर वाम गठबन्धन भनेर निर्वाचन लड्यो, वाम गठबन्धनपछि एउटा पार्टी बनाउँछु भनेर निर्वाचन लड्यो। यसपालि हामीहरू संविधान जोगाउने भनेर अरू कम्युनिस्ट पार्टी एमाले बाहेक अरू कम्युनिस्ट पार्टीहरूसँग मिलेर हामी चुनाव लड्यौँ। गठबन्धन बाध्यता जस्तो बन्या हुनाले समावेशी स्वरूपको जुन संसद छ त्यो समावेशी स्वरूपलाई चाहिँ बिगार्न पर्ने गरी जे उपलब्धि प्राप्त हुन्छ भनेर हामीले समानुपातिक निर्वाचन प्रणाली समेत राखेका हो नि त, त्यसलाई कायम राखेर कसरी निर्वाचन प्रणाली चाहिँ एउटा कुनै पार्टीले बहुमत ल्याउन सक्ने, कुनै पनि पार्टी कसैसँग गठबन्धन बनाएर चुनाव नलड्ने, बहुमत केही गरी पुग्न सकेन भने कसरी अरू कुनै सानो दलहरूको समर्थन जुटाएर ठुलो पार्टीले सरकार बनाउने मूल जिम्मेवारी लिने, राम्रो भएको नराम्रो भएको जिम्मेवारी लिने खालको परिस्थितिमा राजनीति पुग्छ भन्ने मान्यता राख्ने भएको हुनाले काङ्ग्रेस एमाले एक ठाउँमा बस्नुपर्छ भन्ने मलाई लाग्यो। सरकार बनाएर संविधान संशोधन गर्नुपर्छ। संविधानमा अरू पनि विषय जस्तो के अरे हामीले संघीयता बनायौँ, तर संघीयताको सशक्त कार्यान्वयनका लागि बनाउनु पर्ने ऐन कानुन प्रबन्धहरू तीन तहको सरकारको समन्वयका बारेमा राम्रो ढङ्ग साथ अगाडि बढ्न सकेका छैन, त्यसका बारेमा पनि सोध्नु पर्यो। हामीले जस्तो भन्नुहोस् न अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, त्यसले के भन्दाखेरि हामी संघीयतामा गइसकेपछि प्रदेशको कामलाई स्थानीय तहको कामलाई कसरी हेर्ने, काठमाडौँको केन्द्रमा रहेको र केही शाखाहरू भएको सरकार अख्तियारले सबै त्यो हेर्न नभ्याउने होला। आखिरी हामीले सुशासन त प्रत्याभूत गर्नुपर्ने, भ्रष्टाचार हुन नदिने खालको बाटो वातावरणमा लिएर जाने र स्थानीय तहसम्म सरकार भएपछि कमसेकम जनता पनि चनाखो हुन्छ भनेर त्यो बाटोमा अगाडि बढ्ने कुराका लागि पनि संरचनागत केही परिवर्तन गर्नुपर्ने देखिन्छ। हामीले त्यस्तै के अरे प्रहरी इत्यादिको पनि हामीले के भन्यो भन्दाखेरि सेना त सङ्घीय सरकार मातहत रहन्छ, प्रहरीहरू त के अरे स्थानीय तहको पनि रहन्छ, प्रदेशको पनि रहन्छ भने त्यस विषयमा पनि एउटा टुङ्गो साथ अगाडि बढ्न सकेका छैनौँ हामीले। त्यस्तै हामीले विभिन्न संवैधानिक निकाय अङ्गहरूको नियुक्तिमा देशको सर्वसम्मत रूपमा प्रस्तावित हुने जस्तो संस्था ठाउँ छ संवैधानिक परिषद, जहाँ प्रधानमन्त्री हुनुहुन्छ, प्रधान न्यायाधीश हुनुहुन्छ, प्रतिनिधि सभाको सभामुख हुनुहुन्छ, राष्ट्रसभाको अध्यक्ष हुनुहुन्छ, प्रतिनिधि सभाको उपसभामुख हुनुहुन्छ, विपक्षी दलको नेता हुनुहुन्छ। उहाँहरूले प्रस्तावित गरेको नाम चाहिँ दलको व्हिप बोकेर गएका संसदीय समितिका मान्छेले सुनवाई गर्ने कुरा त्यति ठिक देखिया छैन। त्यसलाई कसरी ठिक बनाउने त्यतातिर सोध्नुपर्नेछ। त्यस्तै राजदूतहरूको नियुक्ति र संवैधानिक अङ्ग र निकायको नियुक्ति एउटै खाले हुनेछ, त्यो पनि ठिक भए जस्तो देखिन्न, त्यसलाई कसरी परिवर्तन गर्ने भन्ने छ। त्यस्तै अदालतको जुन खालको संरचना छ, अदालतको संरचना र सरकारको संरचनाका बिचमा पनि केही कुराहरू स्वाभाविक रूपमा देखिन्छ, त्यसलाई कसरी हेर्ने होला भन्ने छ। त्यस्तै बेरोजी इत्यादि हेर्नलाई लेखा समितिले पठाएको कुरा केन्द्रको हेर्ने अथवा प्रदेशको हेर्ने त लेखा समितिहरू होला, के अरे स्थानीय तहहरूको चाहिँ के भन्दाखेरि बेरोजी इत्यादिको हिसाब कसले हेर्ने, त्यो पनि बर्डन कहाँनिर गयो भने चाहिँ कमसेकम ढङ्गसाथ सरकार चल्छ। यसरी 7-8 वटा विषयहरू छन् जस विषयमा संशोधन गर्नुपर्ने आवश्यकता अहिलेसम्मको संविधानको अभ्यासको क्रमबाट देखिया छ। तर त्यो संशोधन गर्ने भन्दाखेरि कस्तो हुन्छ भने दुईवटा ठुला दलहरू मिलेर संविधान संशोधन गर्ने भन्दा अरू सबैलाई निषेध गर्न थाले हो कि भन्ने खालको एउटा खालको फिलिङ पनि रह्यो नि त। त्यो फिलिङभन्दा हामीले आजको दिनमा तपाईँले भने जस्तो निराशा, असाध्यै चुलिएको निराशाको बिचमा के अरे सरकार निर्माण गर्ने, त्योभन्दा अगाडि के थियो भने एउटा गठबन्धन बनाएर चुनावमा जाने, चुनावबाट फर्केर आएपछि अर्को गठबन्धनको सरकार बनाउने, सरकार बस्दा बस्दै गठबन्धन फेर्ने, त्यसपछि सरकार गठबन्धन गर्दा एउटा गठबन्धन बसेको छ, भोलि अर्को गठबन्धन बनाएर सरकार टिक्छु भने 5 वर्ष टिक्छु, थरी थरी रूपमा बसेर टिक्छु भन्ने खालको कुराकानी हुने, ठुला दलहरू चाहिँ रमिता हेर्ने, त्यसपछि ठुला दलहरूले आफ्नो जुन भूमिका हुनुपर्ने त्यो खाले नहुने देखाइँदा लोकतन्त्रमा जुन किसिमले अगाडि बढ्नुपर्ने, हामीले जुन किसिमको संविधान बनायौँ त्यही किसिमको प्रवृत्तिबाट अगाडि बढ्न सकेन भन्ने मान्यताबाट हामीले काङ्ग्रेस एमाले 7 बुँदे सहमति गर्यौँ। त 7 बुँदे सहमतिमा पहिलो कुरा त अर्डर अफ बिजनेस कसरी सुरु हुन्छ भन्दाखेरि यत्रो ठुलो उपलब्धिका बावजुद पनि तर निराशा चुल्लिया छ नि त। मान्छेले बाहिरबाट देख्दाखेरि 72 सालदेखि हामीले देखाएको चाहिँ थरी थरीको सरकार बन्यो, थरी थरी पार्टीको सरकार बन्यो भन्छौँ। आम जनताले हेर्दा तिनवटा नेता त फेरि फेरि प्रधानमन्त्री हुनुभएको छ, कहिले देउवा हुनुभएको छ, कहिले प्रचण्ड हुनुभएको छ, कहिले ओली हुनुभएको छ, अरू त कोही भएको छैन जस्तो। अरूले हेर्दाखेरि चाहिँ खालि तिनवटा नेता चाहिँ प्रधानमन्त्री हुने अथवा मन्त्रीकै नाममा हुनु छैन। केही मान्छेहरू जस्तो किनकि म जस्ता मान्छेहरू अहिले म पार्लियामेन्ट छैन, त्यस्ता मान्छेहरू मन्त्री कहिले को मन्त्री हुने, त्यही मान्छे दोहोरिएर त्यही पाँचपल्ट सातपल्ट मन्त्री भइराख्ने भन्दाखेरि जनताले हेर्दाखेरि केही मान्छेहरू सत्तामा मात्रै बसिराख्ने अनि त्यहाँ सत्तामा चाहिँ म्युजिकल चेयर भए जस्तो देखिने अनि आम मान्छेको चाहिँ सोचलाई चाहिँ ध्यान भएन भन्दाखेरि निराशा बढ्या हुनाले तपाईँहरू आफ्नो आफ्नो रोजगारीको चिन्ता गर्नुहुन्छ, मेरो रोजगारीको के चिन्ता गर्नुहुन्छ भने मान्छे चिन्तित भए देखिन्छ नि। त्यसैले पहिले यो निराशालाई चिर्नु पर्यो। दुईवटा पार्टी काङ्ग्रेस एमाले बसेपछि हामी जिम्मा लिन्छौँ, तपाईँ निराश हुनुपर्ने काम छैन, पहिले निराशा चिर्नु पर्यो। निराशा चिरेपछि अलिअलि आशा जागृत हुन्छ। आशा एकछिन पर्खिनुहोस्, एकछिन पर्खिनुहोस् न, एकछिन पर्खिनुहोस्।
तर निराशा तिर्न सक्नु भएन नि यो ओली नेतृत्वको अहिलेको कङ्ग्रेस एमालेको सरकारले।
पहिलो काम, पहिलो अर्डर अफ बिजनेस निराशा चिर्ने, त्यस पछाडि त्यसको स्वाभाविक आशा के अरे आशा जगाउने, आशा जगाएपछि त्यसको विश्वास आर्जन गर्ने, विश्वास आर्जन गरेपछि अनि बल्ल संविधान संशोधनको कुरा चाहिँ हामीले अगाडि बढाउन सक्छौँ। त्यो बेला पनि संविधान संशोधन हाम्रो दुई तिहाई पुग्छ, अरू कोही चाहिँदैन भनेर होइन। पहिले पनि हामीले काङ्ग्रेस एमाले बसेर संविधान बनाउने कामको नेतृत्व गरेका हो नि त। अरू पार्टीलाई पनि संविधान सभा छोडेर गएका पार्टीलाई पनि माओवादी पार्टीलाई, फोरम लोकतान्त्रिकलाई फेरि संविधान सभामा लिएर आएर संविधान बनाउने, त्यसै सबै पार्टी आम जनताले बनाएको प्रतिनिधिले बनाएको संविधानमा हुन त्यसलाई संशोधन गर्ने भने जनताको बिचमा पनि एउटा मत निर्माण गर्नु पर्यो, त्यो मतको आधारबाट अरू पार्टीको पनि समर्थन निर्माण गर्नु। त्यसै यो प्रोसेसलाई तत्काल भन्ने बित्तिकै 1 महिना, 1.5 महिना, 2 महिना हुन सक्दैन। फेरि दुईवटा मुखियाहरू बसेर सनद जारी गर्ने कुरा पनि होइन भनेर हामीले के भन्यो भन्दाखेरि 3.5 वर्षको अवधि छ, 3.5 वर्षको अवधिमा सबै कामहरू सम्पन्न गर्छौँ हामीले भनेर भन्यौँ। त्यसैले अहिले सरकार बनेको 4 महिना हुन थालेको छ। 4 महिना हुन थाल्दाखेरि हाम्रो मुख्य कुरा चाहिँ आम रूपमा भएको निराशालाई चाहिँ समाप्त गरेर अगाडि बढ्ने। सब तपाईँले भने जस्तो सरकार ठिक बाटो होइन म देख्छु, तर तपाईँले भने जस्तो जति चाँडो हिँड्नुपर्ने थियो त्यो हिँडेको छैन जस्तो तपाईँले भन्नुहुन्छ। मैले त्यसलाई सन्देशको रूपमा ग्रहण गर्छु, तपाईँले भनेको कुरा नै भन्दिनँ मैले। त्यसैले हामीले तपाईँमा यो विचार छ, तपाईँले पनि आम जनताको बिचमा भएको विचारलाई भएन नि त निराशा छिर्ने भन्नुभएको थियो, जति चाँडो जानुहुन्छ भनेर काङ्ग्रेस एमाले एक ठाउँमा बस्दा झन्डै दुई तिहाईको सरकार हुँदा पनि तपाईँले गर्न सक्नु भएन भनेर सोध्नु हो भने मैले त्यसलाई चाहिँ सन्देशको रूपमा ग्रहण गरेर अझ बढी चनाखो भएर काम गर्नु पऱ्यो है। जति हामीसँग आशा गरेर जनताले त्यो भएको छैन, निराशा चिर्नलाई अझ मेहनत गर्नुपर्नेछ है, गरौँ है भनेर मैले त्यो काममा लाग्ने कुरा चाहिँ तपाईँले भनेको कुराबाट अझ बढी यहाँबाट फर्केर जाँदाखेरि अन्तर्वार्ता सकेर फर्केर जाँदाखेरि मेरो पार्टीलाई अलि झकझक्याउने, गठबन्धनलाई अलिअलि झकझक गर्ने भयो। 7 बुँदे भनेको त 7 बुँदाको पहिलो बुँदा त के अरे जनतामा निराशा चिर्ने काम पनि अझ अगाडि बढ्न सकेन। संविधान संशोधन कहिले गरौँला, अरू पार्टीलाई पनि संविधान संशोधन गर्ने बाटोमा कहिले ल्याउँला भनेर कुरा गर्न थाल्नु पऱ्यो नि, त्यो कुरा चाहिँ ठिक हो।
संविधान संशोधनको लागि त पहिले चाहिँ कङ्ग्रेस एमाले बीच नै साझा धारणा निर्माण गर्नुपर्छ होला, कहाँ कहाँ संशोधन गर्ने भन्ने विषय, त्यसैमा पनि अगाडि बढेको देखिँदैन नि अहिले।
मैले तपाईँलाई स्टेप वाइज भने क्या, मैले स्टेप वाइज भने पहिलो काम संविधान संशोधन हुन सक्दैन। तपाईँले जसरी भन्नुभयो भने मैले स्टेप वाइज अघि पनि भने, पहिलो आशा जगाउने, पहिलो पहिलो निराशा चिर्ने, त्यो आशा जगाउने, विश्वास आर्जन गर्ने, त्यो गर्न त तत्कालै गर्न सकिन्छ नि।
जनतामा आशा जगाउने काम पहिलो भन्नुभयो।
काङ्ग्रेस एमालेको प्रदेशमा 7वटा प्रदेशमा काङ्ग्रेस एमाले भएको सरकार छ, स्थानीय तहमा पनि जहाँसुकै काङ्ग्रेस एमाले, कि काङ्ग्रेसको मेयर होला कि एमालेको मेयर होला, केही केही थोरै ठाउँमा नै अरूको छ। त्यसो वडामा पनि प्रायः वडामा कि काङ्ग्रेस छ कि एमाले छ, सरकारले सिधै काममा लागेको हुन्छ नि त। त्यो काममा लाग्ने कुरा सुरु गऱ्यौँ भने हामीले अनि बल्ल जनताले होइन है यिनको चाहिँ के भन्दाखेरि अब धेरै हामी निराश हुनु पर्दैन, सरकारको काम हुन थाल्यो नि त, यिनले जिम्मा लिए नि त, काङ्ग्रेस एमाले मिलेर हाम्रो जिम्मा हो भनेको छ नि त। अब केही तलमाथि पऱ्यो भने दुइटै दलले जिम्मा लिनुपर्छ, एउटा दल मात्रै होइन, एउटा दल स्वाभाविक रूपमा सत्तामा एउटा विपक्षमा हुनुपर्ने दल पनि दुइटै मिलेर गर्छु भनेर चाहिँ त्यहाँ भोलि तलमाथि हो भने तपाईँहरू दुइटै दल जिम्मेवार हुनुहुन्छ भन्ने खालको परिस्थिति पहिले लिने। त्यस पछाडि स्टेप बाई स्टेप गर्दै जाँदाखेरि बल्ल संविधान संशोधन पुग्ने। संविधान संशोधनभन्दा अगाडि दलहरूको बिचमा पनि सकेसम्म धेरै यथेष्ट सहमति निर्माण गर्नुपर्छ। सबै त नहोला तर सकेसम्म धेरैको सहमति, दुई तिहाई ठ्याक्क पुर्याउने होइन नि त, होइन, सकेसम्म सबैको सहमति। त्योभन्दा अगाडिको स्टेप आम जनतामा पनि संविधान संशोधन यो विषय गरेमा 7वटा 8वटा 10वटा हामीले पहिचान गर्ने, तपाईँलाई पनि केही लागेको छ कि ल भन्नुहोस् भने बुद्धिजीवीसँग कुरा गर्ने कुरा होला, अथवा वकिलसँग कुरा गर्ने कुराकानी होला, अथवा के भन्दाखेरि समाजका लब्ध प्रतिष्ठित मान्छेसँग कुरा गर्ने कुरा होला, आम जनतासँग कुरा गर्ने कुरा, त्यो कुरा गरेर अगाडि जानुपर्ने हुन्छ। त्योभन्दा अगाडिको स्टेपमा जनता मजा विश्वास गरेर ल काम भइरहेछ, गजब भइरहेछ, शासन ठिक छ चलिरहेछ, आउने चुनावसम्म के भन्दाखेरि यी संविधानको अभ्यासको क्रमबाट देखा कमी कमजोरी पनि पार लगाइयो भने त ढुक्क साथ संविधान बनाएपछि नेपालले जुन बाटोमा जान सक्छ भने हामीले यत्रो लामो सङ्घर्ष गरेर संविधान बनायो त्यो बाटोमा जाने भयो भन्ने विश्वास आर्जन गर्नु पऱ्यो। त्योभन्दा अगाडिको स्टेपमा आशा जागृत गर्नु पऱ्यो। आशा जागृत गर्नुभन्दा अगाडि त अहिलेको निराशा चिर्नु पऱ्यो नि त। मैले चाहिँ स्टेप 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 भने अहिले एकैपल्ट संविधान संशोधनको छलफल गर्नु हो भने त्यो दुईवटा मुखिया बसेर संविधान सनद जारी गरेर संविधान जारी गर्ने कुरा चाहिँ काङ्ग्रेस र एमाले सरकार बन्नुपर्छ भनेर बन्नुभन्दा पहिलेदेखि मैले यसको वकालत गरेँ। बनेपछिको 7 बुँदे समझदारी तपाईँहरूले देख्नु भएको छ। बनिसकेपछि मैले भएका अहिलेसम्म जहाँसुकै बोलेको छु, मैले के भन्छ तत्काल सिधै संविधान संशोधन गर्ने विषय होइन। पहिलो चाहिँ के भन्दाखेरि जनतामा तुरुन्तै शासन दिनुपर्ने, ठिक शासन चलाउनु पर्ने। शासन ठिकसँग नगरेर अनि संविधान मात्रै संशोधन गर्छु भने यिनलाई त सत्तामा बस्ने मात्रै ध्यान रहेछ भन्ने हुन्छ। अनि नभइकन अरू केही पनि नगर्ने, काङ्ग्रेस एमाले मात्रै सरकारमा बस्ने, आन्तरिक रूपमा दुईवटा पार्टी एक ठाउँमा मिल्यो भने केन्द्रको सरकार तलमाथि हुँदैन, प्रदेशका 7वटा प्रदेशको सरकार तलमाथि हुँदैन, स्थानीय तह तलमाथि हुँदैन, वार्डमासम्म पनि अरू कोही छिर्न सक्दैन नि त,
स्थानीय सरकार त स्थायी सरकार भइसक्यो।
बुझेँ। तर त्यहाँ पनि त आखिरी स्थायी सरकार पनि त बदलिन सक्छ, बदलिने त प्रक्रिया त्यहाँ पनि त छन् नि त, नभए त होइन नि त। मैले भन्नु खोजेको यी दुईवटा पार्टी बसेपछि त अरू कसैलाई पनि छिर्न नदिने गरी आगोको पर्खाल जसरी बनाएर बस्ने होइन, फायरवाल बनाएर बस्ने त होइन नि। यी दुईवटा पार्टी बसेर काम गर्न सक्नु पऱ्यो। हाम्रो सङ्ख्या छ, काङ्ग्रेस एमाले मिल्यो, कसले हल्लाउँछ ल हल्लाउ भनेर बस्नका लागि त होइन नि त। त्यो बस्नलाई त त्यो सङ्ख्या देखाउनका लागि त हामी जम्मा भयो नि त। हामी जम्मा हुने त सङ्ख्या त यसै छ, त्यो सङ्ख्या को कुनै प्रमाणै पेस गर्नु पऱ्यो नि जनतासँग काम गरेर प्रमाण पेस गर्नुपर्छ। त्यसैले तपाईँले भने जस्तो अलि ढिलो भयो भने तपाईँले भन्नुहुन्छ ढिलो भयो जस्तो देखिन्छ, तर मेरो काम चाहिँ तपाईँले ढिलो भयो भन्ने कुरा भन्दाखेरि अझ बढी चनाखो हुनु पऱ्यो है। नभए त हामी के अरे निराशा नै छिर्न सकेनौँ भने त कसरी भनेको 3.5 वर्षमा काम गर्न सक्ला? 3.5 वर्ष सरकार चाहिँ चलाउने गर्छु भने काम चाहिँ नगर्ने खाले हुनसक्छ नि त। त्यसैले अलिक सचेत भएर काम गर्नु पऱ्यो भन्नेतर्फ ध्यान दिनु पऱ्यो भन्ने तपाईँको कुरा हो भने त्यसलाई म स्वीकार गर्छु।
तपाईँले चाहिँ हालैका दिनमा भन्नुभएको छ कि नेपाल चाहिँ अब जुन सरकारले निराशा चिर्ने, आशा जगाउने र चाहिँ जनतामा विश्वास कायम गर्ने गरेको स्थिति हुने गरेको काम गर्न सकेन भने चाहिँ अब कालान्तरमा चाहिँ युवाहरू नेपालमा नबस्ने स्थिति हुनसक्छ कि भन्ने एउटा चिन्ता जुन प्रकट गर्नुभएको छ नि।
कालान्तरमा मात्रै होइन, मैले के भन्यो भने तपाईँलाई म दोहोऱ्याएर भन्छु, एउटा अंश मात्रै मैले हिजो बोलेको 4-5वटा खाले समाचार बनाएको छ। जसलाई जे समाचार घत पर्यो, जसलाई जे बनाउँदाखेरि सर पर्यो त्यही किसिमले बनाएको जस्तो देखिन्छ। मैले के भने नेपालमा गएको 30-31 वर्ष हेर्नु भने दुईवटा कथा छ, दुईवटा सङ्कथन छ। एउटा असाध्यै राम्रो उपलब्धिको नेपालको राजस्व 100 गुणा बढाएको छ, नेपालको कुल ग्राहक उत्पादन 45 गुणा बढाएको छ, नेपालको प्रति व्यक्ति आम्दानी 29 गुणा बढाएको छ, आखिरी हामीले महँगीलाई पनि फ्याक्टर इन गर्ने भने पनि 10 गुणा राजस्व बढाएको छ, 4.5 गुणा कुल राजस्व उत्पादन बढाएको छ, झन्डै 3 गुणा जति प्रति व्यक्ति आम्दानी बढाएको छ। त्यो उपलब्धि साँच्चै मजाको गच्चीको राम्रो उपलब्धि हो। त्यस्तै नेपालको 30-31 वर्षमा 17 वर्ष औसत आयु बढाएको छ, त्यस्तै बाल मृत्युदर घटाएको छ, त्यस्तै के भन्दाखेरि मातृ मृत्युदर 800 भन्दा बढी थियो, अहिले के भन्दाखेरि 150 र 200को बिचमा छ। के अरे आधीभन्दा आधी जनसङ्ख्या पनि साक्षर नभएको देशमा झन्डै सबै साक्षर भएको स्थिति छ। एक तिहाई जनसङ्ख्याले पनि खानेपानी नपाएको ठाउँमा झन्डै खानेपानी सबैले पाउने खालको स्थिति छ। के अरे 5% 6% बिजुली पाउने घर थियो, आज झन्डै सबैले पाउन सक्ने खालको अवस्था भएको छ। शौचालय इत्यादिको व्यवस्था झन्डै सबैले पाउन सक्ने अवस्था छ। यो सबै त मजाको उपलब्धि हो। यो मजाको उपलब्धिका बावजुद पनि निराशा छ। किन निराशा छ? दोस्रो कथा चाहिँ किन उपलब्धि भयो एउटा कथा छ, दोस्रो कथा किनकि हरेक दिन 2000देखि 2300 मान्छे भोलिको होइन आज गइरहेछ, आज प्लेन चढ्ने हो त्यो के भन्छ मेरो अब भविष्य सुरक्षित भयो, म यहाँबाट उम्केँ, यहाँबाट निस्केँ, अब ठिक हुन्छ भने यत्रो उपलब्धिका बावजुद पनि मान्छे भरोसा गरिरहेको छैन, युवा भरोसा गरिरहेको छैन, छोडेर गइरहेको छ भने त काहीँ न काहीँ हामीले संवाद त सुरु गर्नु पर्ला, किन यो भएको छ त? यो उपलब्धि भयो। तर सँगसँगै के भन्दाखेरि मान्छेलाई के लाग्यो होला भने मैले अघि पनि भने फेरि दोहोऱ्याएर भन्छ, एउटा त तपाईँहरूले गरेको कामले मात्रै होइन, बाहिर गएर काम गर्ने, दुःख गरेर काम गर्ने मान्छेले पठाएको विप्रेषणको आम्दानीले देशभरिको कुल राष्ट्र उत्पादन 100 रुपियाँ हो भने अर्को 25 रुपियाँ थपिन्छ बाहिरबाट विप्रेषण पठाएको, त्यसरी 125 रुपियाँ हुन्छ। त्यो 125 रुपियाँ भएका कारणबाट उपभोग हाम्रो बढाएको छ, त्यो उपभोगबाट स्वास्थ्य राम्रो भयो होला, शिक्षा राम्रो भयो होला, त्यो उपभोग हाम्रो बढाएको कारणले राजस्व बढायो होला। त्यसरी तपाईँले सरकारले गरेको काम मात्रै होइन कि बाहिरबाट दुःख गरेर गरेको विप्रेषणबाट पनि भएको छ भन्ने मान्छेलाई अर्को तपाईँहरू सधैँ झगडा गरिरहनुहोस्, को मन्त्री हुने झगडा गर्नुहोस्, कसो सरकार बन्ने, तपाईँकै भाषा मैले प्रयोग गरेन, सधैँ झगडा गर्नुभएको छ, को प्रधानमन्त्री हुने, को मन्त्री हुने, को प्रदेशको को मन्त्री हुने झगडा गर्नुभएको छ, मेरो बारेमा कहिले चिन्ता गर्नुभएको छ भने मान्छेलाई।
सत्ताको लुछाचुँडी छ भन्ने भएको छ युवाहरूलाई,
त्यसैले काहीँ न काहीँ काङ्ग्रेस भने 9 लाख क्रियाशील सदस्य भएको पार्टी हो, त्यस्तै क्रियाशील सदस्य सङ्ख्या एमालेको होला भने झन्डै 20 लाख मान्छे किनकि पार्टीका क्रियाशील अथवा फुल टाइम पूर्णकालीन सदस्य भएको पार्टी दुईवटा एक ठाउँमा बसेको छ। काहीँ जनतासँग संवाद त गर्नु पर्ला नि त। एकातर्फ यो भयो तर यति ठुलो निराशा छ, के भयो त, के गर्न सकिन्छ, तपाईँहरूलाई लाग्यो के हो, भरोसा नलाग्ने कारण हो, किन मान्छे गइरहेछ, जाने कारण के हो भने आखिरी तपाईँले हेर्नुहुन्छ भने एउटा मान्छे कसैको घरमा हेर्नु भने वल्लो घर र पल्लो घर छ गाउँमा, वल्लो घरको मान्छेको कोही सरकारी जागिरमा छ भने अथवा कोही के भन्दाखेरि निजी क्षेत्रको जागिरमा छ भने अथवा कोही राजनीतिमा छ भने, कोही कर्मचारी छ भने, कोही शिक्षक छ भने, कोही के अरे वकिल छ भने अथवा कोही विदेशमा रोजगारी गरेको छ भने त्यसको घरमा उन्नति भइरहेछ, खानपिन पनि राम्रै छ, किनभने अरू प्रबन्ध पनि राम्रो छ, स्कुलमा पनि केटाकेटीलाई राम्रो ठाउँमा पठाएको छ, बिरामी हुँदाखेरि राम्रै अस्पताल छ। यी छेउको घरमा यो कुनै पनि छैन, बाहिर पनि काम गर्न पाएको छैन, नेपालमा पनि काम गर्न पाएको छैन भने त्यहाँ चाहिँ के भन्दाखेरि त्यही अलिकति अर्का खेत जोतेर बसेको छ त्यो मान्छेको के भन्दाखेरि छेउको घर त्यति उपलब्धि हुँदाखेरि यता केही भएको छैन, यो मान्छे झन् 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 निराशा छ। त्यसै यहाँबाट मन निस्क्यो भने पल्लो घरको मान्छे जस्तै मेरो पनि दिन आउँछ भन्ने पर्यो होला। त्यसैले काहीँ न काहीँ 17देखि 20 लाख सदस्य भए दुईवटा पार्टीले 3 करोड जनसङ्ख्या भएको देशमा, 3 करोड जनसङ्ख्या भएको देशमा, जनसङ्ख्या हो त्यो जनसङ्ख्या भएको देशमा सबै उमेरका मान्छे छ नि त। भने 20 लाख मान्छे काङ्ग्रेस एमाले छन्, 20 लाख मान्छेको काम के हो त? गएर किनकि 753 पालिकाको 6743 वडा, 6743 वडा जानलाई पनि 20 लाख सदस्य भएकोले त थुप्रै मान्छे पठाउन सकिने हो नि त, होइन? एउटै वार्डमा के भन्दाखेरि 300मा मान्छे पनि पठाएर कुराकानी गर्न सकिने अवस्था हो। त्यो किन नगर्ने त? त्यो गरेर सुनौँ त कुरा सबैका, होइन? त्यो कुरा सुन्न थाल्यौँ भने अनि बल्ल के भन्दाखेरि ढङ्गको कुराकानी होला, होइन? भन्नुहोस् त, के भन्दाखेरि 3जना गयो भने पनि 3जना गयो भने 20,000 जान्छ, होइन? 30जना गयो भने 2 लाख जान्छ, होइन? त्यहाँ 300 मान्छे जान सकिन्छ। 300 मान्छे हुन्छ भने 300 मान्छे एकै दिन पठाउनु पऱ्यो, डफा लानु पऱ्यो, तर संवाद त कहीँ सुरु हुनु पऱ्यो। राजनीतिक पार्टी किन चाहियो त यही संवादहरू गर्नलाई?
किन त्यसो गरिएन होला दलहरूले?
अनि त्यो गर्नुपर्छ भन्ने हो मेरो प्रयत्न, त्यही रहनेछ। आज त मैले भने जस्तो के भन्दाखेरि म उम्किन खोजेको थिएँ होइन, तर आज पार्टीको के अरे सबै निकै ठुलो जिम्मेवारीमा छ, केन्द्रीय सदस्य छु म, केन्द्रीय सदस्यको जिम्मेवारीभन्दा पदाधिकारीहरूको जिम्मेवारी होला अथवा केन्द्रभन्दा तल भएको पनि पदाधिकारी जिम्मेवारी। मैले तर मेरो काङ्ग्रेसमा जे हैसियत छ, म पटक पटक मन्त्री भएको मान्छे, म सांसद भएको मान्छे, काङ्ग्रेसको पनि लामो समयदेखि केन्द्रीय समितिमा भएको मान्छे, मेरो हैसियत एउटा चिनारी त मेरो बनाएको छ, त्यो चिनारीलाई प्रयोग गरेर काङ्ग्रेसलाई त्यो बाटोमा लिएर जाने प्रयत्न हुन्छ। त्यसैले मैले एक वर्षमा महाधिवेशन भइदियोस्, काङ्ग्रेसमा त्यसै किसिमले काम गर्ने जाँगर भर्न सकियोस्, त्यसैले काङ्ग्रेसको अधिवेशन पनि अहिले गर्नुपर्छ, समयमा गर्नुपर्छ भन्ने हो। नभए काङ्ग्रेसले अहिले एक वर्षमा अधिवेशन नगरे एक वर्ष म्याद थप्यो भने के हुन्छ, 2 वर्ष आजको दिनमा 2 वर्ष थप्ने बित्तिकै त 2.5 वर्षमा स्थानीय तहको चुनाव आउँदाखेरि त 2.5 वर्षमा स्थानीय तहको चुनाव आउने भने 2 वर्ष काङ्ग्रेसमा महाधिवेशन त नहोला नि त। आफै आफै बिचमा चुनाव लड्नुपर्ने काम गरेर त्यो स्थानीय तहको चुनावमा जान नसक्ला। त्यसैले एक वर्ष सट्टा 2 वर्ष धकेल्ने कुरा हो भने 2.5-3 वर्ष पनि चुनाव हुन काङ्ग्रेसको महाधिवेशन नहुन सक्ने जोखिम छ। त्यसैले त्यो जोखिमलाई ध्यानमा राखेर अहिले महाधिवेशन समयमा एक वर्ष गऱ्यो, त्यस महाधिवेशन सकेर त्यसमा निवृत्त भएर नयाँ नेतृत्व माथिदेखि तलसम्म लिएर आयौँ। मैले खालि केन्द्रको नेतृत्व मात्रै होइन, हरेक तहको नेतृत्व नयाँ मान्छे लिएर गयो भने त्यसले स्थानीय तहको निर्वाचन तयारी गर्ला। एक वर्षमा भएको मान्छेले अर्को 1.5 वर्ष त स्थानीय तहको निर्वाचन तयारी गर्न सक्छ नि, अर्को 2 वर्ष त प्रदेश र केन्द्रीय निर्वाचनको तयारी गर्न सक्छ नि। त्यो बिचमा जनतासँग कुराकानी गर्ने, संवाद गर्ने, के गर्ने सबै काम हुन सक्छ। त्यसै समयमा महाधिवेशन गरौँ, गर्ने बित्तिकै एक वर्ष महाधिवेशन गर्न थाल्यो, यही संवाद नै काङ्ग्रेसको अधिवेशनको प्रक्रिया चाहिँ संवादको प्रक्रिया बनाउने छु भनेर कुराकानी गऱ्यो भने त हुन्छ होला नि त भन्ने लाग्यो हो।
तर जुन अहिलेसम्म क्रियाशील सदस्यताको टुङ्गो नलाग्नु र मङ्सिरसम्ममै जुन एउटा वडा तहको अधिवेशन नसक्नुले 2082 को मङ्सिरसम्ममा त चुनाव हुने स्थिति त देखिँदैन त होइन, 15औं महाधिवेशन त।
मैले अघि नै पनि तपाईँलाई भने कि अहिलेसम्ममा क्रियाशील सदस्यको चाहिँ फाइनल लिस्ट हामीसँग हुनुपर्ने अवस्था हो। त्यो हो भने आउँदो मङ्सिरमा पार्टीको महाधिवेशन गर्न सहज हुन्छ। त्यो सहज देखिरहेको छैन, त्यो जिम्मेवारीमा म छैन। तर जिम्मेवारी भएको साथीहरूलाई अझ सजग बना भएन त ढिलो हुन थाल्यो नि त, यो तरिकाले कसरी हुन्छ, अहिले ढिलो भयो भने त फेरि स्थानीय तहको निर्वाचनमा फेरि हाम्रो तयारी नपुग्ला नि त भनेर भन्ने हो। मैले तपाईँसँग पनि आएर स्वीकार गरेँ। तर मैले यहाँ बसेर कसैलाई दोषारोपण गर्ने भन्दा म केन्द्रीय सदस्य छु, त्यहाँ बसेर होइन है साथी हो, मान्छे त पत्याएन है, एक वर्ष त कसरी अधिवेशन हुन्छ। हाम्रो स्वाभाविक कुनै मुलुक त नर्मल स्थितिमा छ, यस्तो नर्मल स्थितिमा पनि काङ्ग्रेसले म्याद थप्नु परेन भनेकै समयमा गरौँ न अधिवेशन। त्यो हो भने स्थानीय तहको निर्वाचन, प्रदेशको निर्वाचन, केन्द्रको निर्वाचनका लागि पनि हामीले तयारी गर्न सजिलो हुन्छ। अहिले हामीले काङ्ग्रेस एमाले सरकार बनाएको छौँ, त्यो सरकार चाहिँ अरू सबैलाई निषेध गर्नलाई बनाएको होइन। त्यो सरकारले जनताका बिचमा गएर के अरे निराशा चिर्ने, आशा जागृत गर्ने, विश्वास आर्जन गर्ने, संविधान संशोधनको छलफल सुरु गर्ने अनि संविधान संशोधनको कामलाई फत्ते गर्ने ठाउँमा पुग्छ, अरू पार्टीसँग छलफल गर्नु छ, त्यो काम गर्न थालौँ न भनेर मैले मेरो पार्टीमा त्यो किसिमको आवाज चाहिँ बलियो बनाउनुपर्छ र त्यतातिर लाग्नुपर्छ भन्ने स्वीकार्छु म।
अब यो केन्द्रीय समिति जुन अब बसेको अवस्थामा केन्द्रीय समिति बैठकमा यो विषय उठान गर्नुहुन्छ तपाईँ?
केन्द्रीय बैठक समितिमा पनि गरिन्छ। केन्द्रीय समितिभन्दा पनि केन्द्रीय समितिमा त 5 मिनट बोल्ने समय हुन्छ, त्यसमा कति कुरा हुन्छ। त्योभन्दा अगाडि पार्टी त सधैँ छ नि त। केन्द्रीय समिति बैठक हुनु बाहेक अरू बेला त हुन्न पार्टी भन्ने होइन। आजको दिनमा पनि म पार्टीकै काममा दौडिरहेको छु। मैले गएर पार्टीका पदाधिकारी जसको जिम्मेवारी हो उहाँहरूसँग भएन है साथी हो, ल गरौँ है, नगर्दा अप्ठ्यारो पर्छ भनेर भन्ने हो नि त, त्यो काम गर्छु।
अनि अर्को कुरा चाहिँ के छ भने अब यो सरकारको एउटा दायित्व भनेको सुशासन कायम गराउने भन्ने पनि हो। जनताबाट साह्रै धेरै प्रश्न उठेको विषय यही हो। अहिलेको जुन एउटा कङ्ग्रेस एमालेको जुन एउटा संयुक्त सरकार जो छ, सुशासन कायम गर्न सफल भयो भन्ने लाग्छ?
मैले तपाईँलाई भने नि, तपाईँले भनेको सन्देश मैले बुझेँ, केही विषयहरू मैले तपाईँको सन्देशका रूपमा ग्रहण गरेँ हो नि त। तपाईँ आम जनताका बिचमा बसेर काम गर्ने पत्रकार साथी हो, तपाईँले केही कुरा भनेपछि मैले त्यसैलाई हो होइन भनेर बहस गर्ने भन्दा तपाईँसँग अन्तर्निहित सन्देशका बुझेँ।
तर एकजना काङ्ग्रेसको जिम्मेवार नेता हो नि त तपाईँलाई कस्तो लाग्छ भनेर के?
मैले हो कि छैन, मैले हो कि होइन भन्नु परेन क्या। जिम्मेवार भने हो कि होइन भनेर के चिन्ह लाउने, रेजा लाउने होइन नि त। तपाईँले भनेको कुराको सन्देश ध्यानमा राखेर मैले त्यो विषयमा अझ सजग भएर काम गराउने बाटोमा पार्टीलाई सरकारलाई काम गराउने बाटोमा जानुपर्छ भनेर भने त्योभन्दा बढी चर्को रूपमा मैले बोल्नुपर्ने देख्थेन खण्ड मैले।
मैले यो विषय उठान गर्नुको कारण के हो भने जतिखेर कङ्ग्रेस एमालेको सरकार गठन भयो, जुन एउटा 17 असारको एउटा 7 बुँदे समझदारीको आधारमा जुन बन्यो, र त्यतिखेर चाहिँ दुई चारवटा विषय नेपाली राजनीतिमा साह्रै धेरै चाहिँ अब चर्को गरी सुनिन्थ्यो कि एउटा गिरिबन्धु टी स्टेटको प्रकरणको उत्खनन गर्ने, त्यसको छानबिन गर्नुपर्ने भन्ने विषय थियो। गिरिबन्धुको सँगसँगै अर्को एउटा बाँसबारी र टिकापुर जग्गाकाण्ड भन्ने थियो कि जनताले चाहिँ खालि नेताहरूले कसरी पनि कतिले चाहिँ यसरी पनि बुझे कि कतिपय जनताले चाहिँ कि राजनीति गर्नु भनेको भ्रष्टाचार गर्नु हो भन्ने ढङ्गले पनि कतिको बुझाइ स्थापित भइसक्यो।
तब त्यसो हो
तपाईँ लगायत केही नेताहरू चोखा हुनुहुन्छ होला, तर त्यस्तो प्रश्न उठे अहिलेको सरकारले ती जुन एउटा प्रकरणहरूमा छानबिनको विश्वासिलो छानबिन गर्न सक्यो सकेन कस्तो लाग्छ तपाईँलाई भनेको?
है, मैले गर्न सक्यो सकेन भन्नु परेन क्या। त्यो चाहिँ तपाईँले लेख्दाखेरि पनि भयो नि त, मभन्दा तपाईँ स्वतन्त्र मान्छे हो नि त। मैले तपाईँले प्रश्न उठाउँदाखेरि होइन जे जे गर्नुपर्ने भएन कि भन्ने आशंका हुन थाल्यो, नहुने हो कि भन्ने, भएन भन्नेलाई जति चाँडो हुनुपर्ने भएन, नहोला कि भन्ने आशंका छ भन्ने कुरालाई सन्देशका रूपमा ग्रहण गरेर त्यो बाटोमा सरकारलाई हिँडाउने प्रयत्न गर्नुपर्ने। त्यो बाटोमा सरकारलाई हिँडाउन सकिएन भने चाहिँ निराशा चिरिँदैन, आशा जागृत गर्न सकिँदैन भनेर भन्नु पऱ्यो नि त। त्यो चाहिँ मैले आफ्नो कर्तव्य हुन्छ। भयो भएन भनेर मूल्याङ्कन गर्ने त तपाईँहरू म उस्तै हो नि त, तपाईँले झन् मजाले स्वतन्त्र रूपमा नै मूल्याङ्कन गर्न सकिहाल्नुहुन्छ नि, गर्नुहोस् न।
अनि अर्को विषय चाहिँ के भने नेपाल भारत बीच चाहिँ अब लामो कालखण्डदेखि राम्रो सम्बन्ध दुई देशबीच अथवा चीनसँग पनि उस्तै सम्बन्ध र नेपालको जुन एउटा परराष्ट्र नीतिमा पनि अब छिमेकीलाई चाहिँ अब नचिड्याउने बरु सन्तुलनमै राख्ने भन्ने जुन छ, अहिले चाहिँ भारतसँगको सम्बन्धमा कतै समस्या पैदा भएको हो कि भन्ने पनि आभास भइरहेको छ। यो खास के कारण हुनसक्छ?
मलाई धेरै जानकारी छैन हेर्नुहोस् होइन। अब मेरो पार्टीको साथी परराष्ट्र मन्त्री हुनुहुन्छ, भर्खर पहिले भारत जानुभयो होइन, अहिले पनि विभिन्न ठाउँमा जानुभयो, चिनमा गएर पनि प्रधानमन्त्रीसँग जानुभयो, त्योभन्दा अगाडि जानुभयो, अहिले भर्खर भारतबाट फर्किनु भएको छ। उहाँसँग बसेर कुरा गर्नुपर्छ, जानकारी लिनुपर्छ, के छ कसो छ, के भयो, नेताहरूसँग के के कुरा भएको छ, भेट कसरी भयो, त्यहाँका पदाधिकारीहरू के भनेका छन् भनेर। त्यसै मलाई धेरै जानकारी छैन। एउटा कुरा चाहिँ मैले भन्न सक्ने के हो भन्दाखेरि प्रधानमन्त्री ओलीको चीन भ्रमण जस्तो दुइटै देशसँगको सम्बन्ध अत्यन्त महत्त्वपूर्ण छ हामीलाई। यसकारण महत्त्वपूर्ण छ कि हामी दुईवटा देशको बिचमा छिमेकमा छौँ। हामी दुईवटा देश दुइटै असाध्यै राम्रो उन्नति गरिरहेका देश छन्, एउटा ग्रेट पावर हो, एउटा एस्पायरिङ ग्रेट पावर हो। यी दुईवटासँग सम्बन्ध राम्रो हो भने त हाम्रो त असाध्यै ठुलो उन्नति हुनसक्छ नि त। यिनलाई ढङ्गसँग हामीले सन्तुलनमा काम गर्न सकेनौँ भने हामीलाई ठुलो चुनौती हुन्छ, हामी अप्ठ्यारोमा पर्छौँ। यिनीसँग हामी सन्तुलित खालको व्यवहार गर्न सक्यौँ भने त हामीले धेरै ठुलो उन्नति गर्ने अवसर पाउँछ नि त। त्यो अवसरका रूपमा सदुपयोग गर्न सक्नुपर्छ। यसबाट बिग्रिने होइन, यसबाट सपार्नेका बाटो गर्न सक्यौँ भने त हामी ल्यान्ड लक्ड होइन, ल्यान्ड लिङ्क कन्ट्री हुन्छौँ नि त। हामीले त्यो अवसर छ, यत्तिको ठुलो यत्तिको अवसरमय भूगोल त अरूले प्राप्त गरेका छैन नि त। भारत र चीन जस्तो देशको भूगोलको बिचमा हामी छौँ, त्यसलाई सदुपयोग गरौँ भन्ने एक। दोस्रो कुरा के भन्दाखेरि हाम्रो सम्बन्ध भारतसँग अझ बढी नजिक छ, प्रगाढ छ, भूगोलले पनि त्यही बनाएको छ, संस्कृतिले पनि त्यही बनाएको छ। त्यसैले भारतसँगको हाम्रो सम्बन्धको मूल्यमा अरू कुनै सम्बन्ध हुँदैन। तर त्यो भारतसँगको हाम्रो सम्बन्ध प्रगाढ रहँदा रहँदै पनि चीनसँग एउटा भरपर्दो खालको मित्रता लामो समयदेखि भयो, त्यो मित्रतालाई पनि गुमाउनु पर्ने खण्ड छैन। त्यसैले यो सबै चिजलाई ध्यान राखिकन हामीले हाम्रो परराष्ट्र नीतिलाई सञ्चालन गर्न सक्यौँ, हाम्रो आर्थिक कुटनीतिलाई सञ्चालन गर्न सक्यौँ, हामीले यी देशहरूसँगको लिने सहयोगलाई परिचालित गर्न सक्यौँ भने हाम्रो उन्नति हुन्छ भन्ने हो। अब त्यसै क्रममा यसपालिको चीनको भ्रमण प्रधानमन्त्री हुनुपर्थ्यो, भयो, खुसीको कुरा हो। तर चीनको भ्रमण सकिए पछाडि दुई देशका बिचमा आएको जोइन्ट स्टेटमेन्टमा केही कुराहरू नयाँ परे, जुन अहिलेसम्मको जोइन्ट स्टेटमेन्ट नपर्ने खालका विषय परे। ती विषयहरूले गर्दाखेरि मैले अरू ठाउँमा पनि सार्वजनिक रूपमा भनेको छु, जस्तो हामीले के अरे चीनको रियुनिफिकेसनको समर्थनमा लेख्ने यो पहिलोपल्ट यसरी लेखाएको थियौँ हामीले। त्योभन्दा अगाडिको प्रचण्डजी प्रधानमन्त्री भएको बेलामा चाहिँ हामीले ताइवानको स्वतन्त्र ताइवानको विषयको बेला विरोध गर्छौँ भने त्योभन्दा अगाडिको हेर्नुहुन्छ त्यति पनि हामी लेख्दैनथ्यौँ। हामी के भन्दा एउटा चीन हुनुपर्छ, एक चीनको मान्यता राख्छौँ, हामीले वान चाइना पोलिसी समर्थन गर्छौँ मात्रै भन्न सकिन्थ्यो। त्यसै अलिअलि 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 के अरे बढी चिप्लिँदै चिप्लिँदै गएको हो कि भन्ने जस्तो देखिन्छ। त्यस्तै हामीले नेपालको राजनीतिक व्यवस्था छान्न पाउने अधिकार, स्वतन्त्र अधिकार सम्मान गर्छ चिनले भनेर लेखाउनु गऱ्यौँ। त्योभन्दा पहिले हामीले संयुक्त विज्ञप्ति आयो भने हाम्रो सामाजिक व्यवस्था र हाम्रो आर्थिक मोडलको बारेमा आफ्नो देशको हुन्छ भन्ने कुरालाई चिनले हामीलाई भन्थ्यो, त्यसलाई हामीले स्वीकार गर्थ्यौँ। र अहिले राजनीतिक व्यवस्था हामीले कसैको इन्डोर्समेन्ट लिनु पर्दैन, हाम्रो त मजाको राम्रो लोकतान्त्रिक व्यवस्था छ नि त। अनि हामीले नेपालको लोकतान्त्रिक व्यवस्था छान्ने अधिकारलाई चिनले रेकग्नाइज गर्छ भन्दाखेरि चिनले छान्ने व्यवस्थालाई पनि काहीँ न काहीँ परोक्ष रूपमा हामीले स्वीकारोक्ति गरे कि भन्ने चिज देखिँदाखेरि राम्रो देखिएन। त्यस्तै हामीले सधैँ मल्टिल्याटरलिजमलाई समर्थन गर्छौँ, हाम्रो पञ्चशीलको सिद्धान्त छ भन्ने गर्छौँ। योपालि हामीले सबै खालको युनिल्याटरलिजम र प्रोटेक्सनिजमलाई हामीले अपोज गर्छौँ भनेर भने त्यो एक तह बढी गरेर किन भन्नुपर्ने हुन्थ्यो भने यी सबै विषयहरू यस्तो देखियो कि हामीले योपालिको संयुक्त विज्ञप्तिमा सधैँ गर्ने भन्दा पनि एक तह परतिर गएर काम लेख्यौँ। त्यो लेख्नुपर्ने आवश्यकता के थियो त भन्ने प्रश्न नेपालभित्र पनि उठाएको छ।
नेपालमा त म उठ्यो भने नेपालका छिमेकी देशहरूमा पनि उठ्या होला नि त। त्यसैले यो सबै कुरालाई ध्यानमा राखौँ हामीले। जोइन्ट स्टेटमा मलाई नै सहज नलाग्ने खालको भाषा केही पऱ्यो भने अझ अरूलाई त सहज नलाग्ने भाषा पऱ्यो होला नि त, बाहिरीहरूलाई त झन् सहज नलाग्ने भाषा पऱ्यो होला। त्यो पऱ्यो भने पनि हामीले लौ परिहाल्यो, बिगार परिहाल्यो भन्ने भन्दा पनि अब त्यसलाई कसरी व्यवस्थापन गरेर असहज परिस्थिति बन्न नदिने, हाम्रो सम्बन्ध भारतको सम्बन्धको मूल्यमा अरू कुनै सम्बन्ध नहुने, चीनसँग हाम्रो परम्परादेखि चलिआएको सम्बन्ध पनि अझ प्रगाढ हुँदै जाने, चीन र भारतको उन्नतिबाट हामीले सहयोग जुटाउन सक्ने र दुईटा देशलाई एकअर्काका लागि एकअर्काको विरोध गरेर हामीले काम छैन। चीन र भारतको सम्बन्ध पनि दुईटाको मित्रताको पनि छ, प्रतिस्पर्धाको पनि छ, अलिअलि अलिअलि कटुताको पनि छ। अनि हामीले उनको कटुताको भाग चाहिँ समात्ने, उनको मित्रता र प्रतिस्पर्धाबाट चाहिँ ज्ञान नलिने, उनको मित्रताबाट पनि हामीलाई फाइदा हुन्छ, उनको प्रतिस्पर्धा गर्ने शैलीबाट पनि हामीलाई फाइदा हुन्छ। त्यो चाहिँ नगर्ने कुरा त जाति भएन नि। त्यसैले हामीले भारत चीनको बारेमा ठ्याक्क उभिएर ल यसो यसो यहाँ बिग्रियो यहाँ बिग्रियो, अब दोष कसको ल भन्नुहोस् भन्ने खालको बाटो भन्दा पनि हामीले चाहिँ कहीँ बिगार परेको छ भने त्यसलाई सम्हाल्ने, सम्हालेर त्यसलाई अझ राम्रो भारत र चीनबाट नेपाललाई कसरी सहयोग पुर्याउन सकिन्छ, कसरी हामीले चाहेको नेपाली जनताले चाहेको समृद्धिको सपना पुरा गर्नलाई दुईटै देशको सहयोग कसरी जुटाउन सकिन्छ। हिजो पनि हामीले जुटाएको दुईटै देशको त्यो सहयोग जुटाउनुपर्छ। त्यो सहयोग जुटाउन सकेन भने अरू बाहिरको पनि सहयोग जुटाउन सक्दैन भन्ने कुरा स्पष्ट छ। त्यो कामहरूतिर लाग्नुपर्छ।
तर परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई अब समकक्षी एस जयशङ्कर होस् या चाहिँ विदेश सचिव होस् या चाहिँ प्रधानमन्त्री नरेन्द्र मोदी कसैले पनि अब भेटको लागि समय दिनु भएन।
अब हेर्नुहोस्, यसमा तपाईँले मलाई जति ताने पनि धेरै यसबाट मसँग जवाब लिन सक्नुहुन्न कि। अब मलाई कोही मान्छे बिरामी हुँदाखेरि जाँदाखेरि अथवा चेकअपका लागि गएँ अथवा एउटा सेमिनारमा बोल्न गएँ भन्दा पनि सबैजना सबै तयार भएर बस्नुपर्छ भने होइन। भारतको चिनको आजको दिनमा जो जतिखेर जाँदाखेरि पनि तयार हुने स्थिति नहोला नि त। त्यस कारण तपाईँले बुझाए जसरी मैले नबुझ्दाखेरि भयो नि त होइन। त्यसैले उहाँ मैले जानेसम्म के अरे उहाँ एउटा सेमिनारका लागि सेमिनारमा जानुभयो, सेमिनारमा जाने मान्छे त्यहाँ आउने मान्छे उहाँ आए नै। त्यस्तै उहाँ के भन्दाखेरि औषधि उपचारको लागि फलोअप चेकअपमा गर्नुभएको थियो, त्यो गर्नुभयो। अरू कुनै औपचारिक कार्यक्रम बोकेर भारत भ्रमण त जानुभएको थिएन नि त। मैले त्यसलाई त्यसै रूपमा बुझेँ नि त।
हस्, समय र संवादको लागि धन्यवाद सर।
धन्यवाद, धन्यवाद मलाई अवसर दिनुभएकोमा।
तपाईँले मलाई चिन्नु भएन जस्तो छ। मेरो मुठीमा ठुला ठुला मान्छे छन्।
को को छन् नि?
यो देशको मन्त्री, नेता, पुलिस, कर्मचारी, सांसद
ओहो, अनि अरू को को छन् नि?
अनि न्यायाधीश, ठुला ठुला उद्योगी, व्यापारी, पत्रकार, कलाकार, खेलाडी, भूमाफिया, जलमाफिया सबै मेरो मुठीमा छन्।
तपाईँको दाबीको कुनै प्रमाण छ?
छ, यी हेर्नुहोस्, यी छैनन् त सबै मेरो मुठीमा।
दुनियाँ तपाईँको मुठीमा। शिलापत्र.com, शिलापत्र.com, शिलापत्र।